अनन्य मित्रहरू र मेरै सहकर्मी साथी योद्धा प्रिय भाइ बहिनी, तुतुगेन तुम्याहाङ, याक्लागेन सुहाङ, नालिगेन थाङबेन, सिसागेन मेन्सिङ, केसिङगेन पामाङ, थामेन्दिङ मानाङ युक्फो कन लाजेरे कुमिङसो, कन लिम्बुवान खाम्बे मेले कुमिङसो, कन खाम्बे मेले चोमिन्दिङ मिगवा हुक्सोगेन सेवा तोन्दुङलो सेवारो, संघीय अभिवादन सेवारो। कन केदाबा येनो फाङनाम्बे फाङनाम्बेबा केदाबा चेरेङ नामो नेत थिक येनले यामा तेनेबाले यानमा ani Yakthungba kusumnuba भेजाओबा तंगेन som thenji sokin vote ketum geloba ingkhong tarunganga adangbar loknumeo tarungan teangawa कर कन ani sasik nundum, sapyok nundum, lingyok nundum, habek nundum, कन खाम्बे मेले गुमिङो ani थिङ्खुप पोखी गेलोबा पान्दा खेदा ingkhong tatno adangbar loknumeo teangawa angga कन फाङनाम्बेबा तुम हाङयोक थिमोबा हाङ थिम याम्बुकबा आदाङबारे याम्बुकिन चोकमा सुक्थुङ गेलोबा पेली मान्जाङ तोक्नु आदाङबार लग्नु त्याङवा कन याक्थुङ लाजेबा थिम्बेन आप्लुङ्गे ताङसेप चोकमा गेलोबा पान्जाङहा युखुवा आदाङबा आदाङबासे केरेको यम्मो हुक्सोगा सेवारो। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रिय भाइ बहिनीहरू सम्पूर्णलाई आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट आगामी आउँदो फागुन 21 गते निर्वाचनको दिनमा म तपाईहरूको प्रत्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उम्मेदवार म मुक्साम लाबुङ, यही गाउँमा जन्मेको, यही गाउँमा हुर्केको, यही गाउँमा उकालो ओह्रालो हिँडेको, तपाईहरूकै छोरा, तपाईहरूकै नाति, तपाईहरूकै दाजुभाइ, तपाईहरूको सामुमा म उठेर तपाईहरूको घर दैलो कार्यक्रममा आज तपाईहरूको घर आँगनमा आइपुगेको छु। हुन त आज ताप्लेजुङ जिल्लाको 8वटा गाउँपालिका, 1 नगरपालिका, 68 61वटा वार्ड टोलहरू चाहिँ तपाईहरूकोमा घर दैलो कार्यक्रम गरेर आज ताप्लेजुङ जिल्लाको सबै पूर्व 50 गाविस सबै घर दैलो कार्यक्रम यात्राहरू सफल गरेर आज तपाईहरूको माझमा आज यो यही हाम्रो इखाबु गाविस फखङ गाउँपालिका वार्ड नम्बर 4 पिपुधाममा आएर आज यस ठाउँमा चाहिँ तपाईहरूको प्रतिबद्धता जाहेर गर्नु तपाईहरूको माझमा आएको छु। हाम्रो पार्टीको लक्ष्य धेरै छैन। अघि नै हाम्रो घोषणापत्र, मेरो प्रतिबद्धता पत्र तपाईहरूको हात हातमा बाँडेको छ। पाउनु भएको छैन भने हाम्रो सहकर्मी साथीहरूलाई सम्पर्क गरेर तपाईहरूले फेरि पनि अध्ययन गर्नुहोस्। यो कुरा सही छ छैन तपाईहरूले अध्ययन गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्ने कुरो राख्न चाहन्छु। राजनीति गरेर उम्मेदवारी भइसकेपछि जनताको लागि केही कुराहरू, जनताको जनभावना, राष्ट्रिय एकताका र स्वाभिमान र देशको निम्ति राष्ट्रताले निर्माण गर्नुको लागि आफ्नो लक्ष्य उद्देश्यहरू, सबै पार्टीको उद्देश्यहरू चाहिँ हामी जाहेर गर्न चाहन्छौँ। हाम्रो आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई यो विकास अवधारणाहरू, ठुल्ठुलो कालो पत्र, सडक, खानेपानी, स्कुल, भवन, यस्तो लक्ष्यहरू उद्देश्यहरू हाम्रो पार्टीले राखेको छैन। हिजो 2007 सालदेखि, 2046 सालदेखि, 2047 सालदेखि राप्रपा, नेकपा एमाले, काङ्ग्रेस, यहाँका माओवादी या त सबैले विकास अवधारणाहरू ल्याएर तपाईँले ढाँटेर सूर्य, रुख, हँस, तौरा, ताराहरूमा केही मतदान गरेर चाहिँ तपाईँहरूले विजय गराउनु भएको छ। आज यो ठाउँ जस्ता त्यस्तै छ। हामीलाई त्यो सडक भनेको नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत पर्दछ। कानुनी रूपमा चाहिँ नेपाल सरकारको नीति कार्यक्रम अन्तर्गत सडक अवधारणा, विकास योजना, शिक्षा, स्वास्थ्य, बाटो, खानेपानी सबै नेपाल सरकारको अवधारणा अन्तर्गत परेको हुनाले हामी विजय भए पनि नभए पनि सदनमा र सडकमा हुँदा पनि त्यो बाटो निर्माण चाहिँ अटोमेटिक रूपमा कुनै सांसद नेताले नगरेर नीति कार्यक्रमले निर्माण हुँदछ। यो बाटो कुनै मन्त्रीले खनेको होइन।
यो बाटो कुनै सांसदले बनाएको होइन, नेपाल सरकारको नीति कार्यक्रम अन्तर्गत निर्माण भएको यो मुन्दुमी राजमार्ग, मुरिङला राजमार्ग, यो मुन्दुमी सडक भएको हो। यो हाम्रै जनताले, हामीले नै अघि पेलीमा भन्नु भनेको जस्तो कर तिरेको बजेट अन्तर्गत आएको हाम्रो यो विकास र निर्माण हो। यो चाहिँ तपाईँहरूले चेतनामूलक, ज्ञानमूलक तपाईँहरूले पनि याद गरेर राख्नुहोस्। र अब सङ्घीय लोकतान्त्रिक राष्ट्रवादलाई बाटो यो सदनमा उठाउनु पर्ने कुराहरू, यो गाउँलाई कसरी निर्माण गर्ने भन्ने हाम्रो लक्ष्यहरू तपाईँहरूलाई म प्रतिबद्धता जाहेरसहित तपाईँहरूलाई कुरा राख्न चाहन्छु। नम्बर 1 मा यो विपुधाप गाउँपालिका वार्ड टोललाई चाहिँ हामीले यहाँका पहाडी पहिरो, यहाँका भूगोललाई अध्ययन गरेर नेपालको भूगर्भिक यहाँका वैज्ञानिकहरूले एक्सरे गरेर यो बस्तीले एकीकृत लिम्बुवान नमुना बस्तीहरू, एकीकृत बस्ती निर्माण गर्नुपर्छ। त्यो एकीकृत निर्माण बस्तीमा चाहिँ सबैले पहिरो नजाने ठाउँ भइसकेपछि त्यहाँ प्रत्येक घरको घरधुरीले एउटा घर निर्माण चाहिँ हामी राख्नु बनाउनु पर्छ। त्यहाँ एकीकृत बस्ती हुनुपर्छ। बस्ती बसाएपछि हाम्रो स्वास्थ्यको लागि 1500 को हस्पिटल चाहिँ एकीकृत बस्तीभित्र हुनुपर्छ। 1500 को हस्पिटल भएपछि हामी ताप्लेजुङ पुग्ने यही उपचार हुन्छ। एमबिबिएस डाक्टरहरू यहाँ आउँछ। कम्तीमा +2 देखि क्याम्पससम्मको क्याम्पस स्थापना त्यही एकीकृत बस्तीभित्र हुनुपर्छ। अनि त्यो क्याम्पससम्मको प्राविधिक शिक्षाहरू, वैज्ञानिक शिक्षाहरू अहिले जस्तो रामे श्यामे कथा होइन, त्यहाँका उत्पादन भएको वैज्ञानिक शिक्षा र उत्पादनमुख र सृजनशील शिक्षा लागू गरिसकेपछि त्यही पढ्नु पाइन्छ मास्टर डिग्रीसम्म। अर्को यहाँका युवाहरूको लागि त्यहाँ स्वास्थ्यलाई शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त हुनुको लागि खेल मैदान चाहिँ कम्तीमा 11 साइजको खेल मैदान निर्माण हुनुपर्छ एकीकृत बस्तीभित्र। त्यो एकीकृत बस्तीभित्र खेलकुदको लागि युवाहरूको मजबुत खेल चाहिँ राज्य सरकारले चाहिँ बजेट छुट्याउनुपर्छ। त्यो बजेट भइसकेपछि त्यो राज्य सत्ताको एकीकृत नमुना बस्तीभित्र अर्को यहाँका झगडा नमला गर्नुको लागि प्रहरी इलाका पनि त्यहीभित्र निर्माण गर्नुपर्छ। चौकी थानाहरू ताप्लेजुङ जाने होइन, यहीँ मिलाउने हो। त्यसको लागि यो हाम्रो लक्ष्य उद्देश्य चाहिँ यो खालको हो। हामी पुरानो घरहरू, हाम्रो बस्तीहरू, हाम्रो जग्गा जमिनहरू यहाँनिर चाहिँ औद्योगिक कृषि क्षेत्र बनाउने हो। औद्योगिक कृषि क्षेत्रको नमुना कहाँ छ भने आज तपाईँहरू कोरिया भाषा, जापानी भाषा सिकेर जापान कोरियामा चाहिँ औद्योगिक शिक्षा कृषि उत्पादनको लागि हाम्रो भाइ बहिनीहरू त्यहाँ जाँदैछ, गर्दैछ। त्यो निर्माण गर्नुको लागि यही औद्योगिक कृषि क्षेत्र चाहिँ बनाउने हो। त्यो औद्योगिक कृषि क्षेत्र उत्पादन भएकोले हामीले बिउ बिजन, त्यहाँका मलजलहरू यहाँका अर्ग्यानिक ल्याउने हो। त्यो पर आएको युरियाहरू युज गर्नु पाइँदैन जग्गा जमिनमा। यहीँको उत्पादन गरेको मलहरू उत्पादन गरेर त्यहाँ औद्योगिक कृषि उत्पादन गर्ने हो। त्यो उत्पादन भएको अर्ग्यानिक उत्पादन भएको यहाँका मकै, आलु, धान, कोदो के के फल्छ, अलैँची लगायतका उत्पादन भएको चाहिँ त्यो एकीकृत नमुना बस्तीभित्र प्रशोधन केन्द्र भनेको राखिएको हुन्छ। त्यो प्रशोधन केन्द्रमा राखेपछि 6 महिनासम्म त्यत्तिकै नेचुरल भइरहन्छ। हामीले जस्तो पाकेको थियो हरियाली त्यहीँ फलभित्र प्रशोधन केन्द्रभित्र रहन्छ। त्यसले निर्माण गर्नुको लागि, बिक्री गर्नुको लागि तपाईँले चाहिँ त्यहाँका विदेशी मार्केटहरूमा हेलिकप्टरबाट आएर विश्व धनी भइसकेको छ, विश्व डिजिटल लाइन भइसकेको छ। हेलिकप्टर प्लेनहरू ल्याएर त्यहाँका बिक्री खरिद गर्दाखेरि यहीँबाट तपाईँ पैसा अमनक्क मदामी हुन्छ। यो हामीले बनाएर बोलेको होइन, विश्व मार्केटमा गएर जापान कोरियाहरूमा चाहिँ त्यसरी नै कृषि औद्योगिक व्यापारिक केन्द्र बनाएको छ। यो व्यापारिक केन्द्रले बनाउनुको लागि हाम्रो पार्टीको असंलग्न राष्ट्रवाद, विश्वमा असंलग्न राष्ट्रवाद अन्तर्गत इको इकोनोमिक अर्थशास्त्र र नीति अन्तर्गत, नीति कार्यक्रम अन्तर्गत चाहिँ त्यहाँ उत्पादनलाई चाहिँ बिक्री गराउने हो। कम्तीमा तपाईँलाई यो क्षेत्रलाई कृषि उद्योग गरेको कृषिले बिक्री गर्नुको लागि यहाँका खनजोत, मल जल उत्पादन गर्यो। अनि जब टिप्ने पाक्ने सम्बन्धमा, फल फल्ने सम्बन्धमा चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यसलाई चाहिँ मूल्य निर्धारण गर्ने राज्य सरकारले तोक्ने होइन, कृषकले तोक्ने हो। एउटा आलु रोप्दाखेरि बाँझोदेखि मल, मलदेखि खन्चोदेखि लिएर बिउ बिजन गोडमेलदेखि पाकिने फलिने सम्ममा तपाईँको लगानी 10,000 भएको छ भने एउटा आलुको 1 केजीको मूल्य 20 रुपियाँ केजी होइन, तपाईँले मूल्य निर्धारण गरेर 110 120 रुपियाँ केजीमा बिक्री हुने बनाउने हो। त्यसले विश्व मार्केट गरेर अनि मात्रै कृषकहरूले उत्पादन गर्छ। यस्तो बाँझो रहने हो छैन, यस्तो बुट्टेनी खाने रहने छैन। तपाईँले त्यो उत्पादन गरेको कृषिलाई झन् विश्व मार्केटमा गइसकेपछि कुनै बाँझो रहनेछ, अनि मात्रै हामी धनी हुन्छौँ, अनि मात्रै हामी उत्पादन ऊर्जाशील हुन्छौँ। युवाहरू कम्तीमा आफ्नो देश र आफ्नो राष्ट्रियताको लागि हामीले काम गर्नुपर्छ। सरकारको पक्षमा विकास योजनामा यो सरकारको आश मात्र गरेर होइन, कम्तीमा 8 घन्टा सरकारको पक्षमा निःशुल्क श्रमदान गर्ने हो। 8 घन्टा निःशुल्क श्रमदान गरेको अन्तर्गत हामीले स्वास्थ्य, शिक्षा र घाँस कपासलाई सरकारले निःशुल्क व्यवस्था हुनुपर्छ। ओभर टाइम काम गरेको हामीले यहाँका बजेटहरू गरेर विश्व मार्केटमा हाम्रो टुरिज्म जस्तो घुम्न जाँदाखेरि हामीले खर्च गर्ने हाम्रै क्षेत्रहरू बन्छ। यसरी विकास प्रवर्धनको नयाँ सिर्जनाहरू हुनुपर्छ, नयाँ लक्ष्यहरू हुनुपर्छ। कम्तीमा लिम्बुवानले विजय भएर राज्यको नीति अन्तर्गतमा यहाँ नेपालमा निःशुल्क उपचार हुनुपर्छ। हाम्रो एउटा सिटामल किन्नु नसक्दाखेरि एउटा चन्दा उठाएर उपचार गर्नुपर्ने, यहीको भाइ बहिनीहरू जस्तै बिरामी हुँदाखेरि संसारले गुहार मागेर उपचार गर्नुपर्ने यस्तो अवस्थाको काङ्ग्रेस एमाले देश बेचेर यस्तो खोक्रो बनाएको छ। आज पनि यहाँका पार्टीहरूले यहाँका सूर्य रुखले फेरि पनि मतदान गर्ने, फेरि पनि यारी गर्ने भनेर तपाईँहरू मतदान गर्नुभयो भने आफ्नै खुट्टामा आफै बन्चरो हानिराखेको हुन्छ, तपाईँको ढाडमा चढेर टाउकोमा हम्मर हानिराखेको हुन्छ।
अप्सन ता सफा घिउना।
त्यसैले गर्दाखेरि आज आदरणीय बुबा आमा दाजु दिदीबहिनीहरूले यो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको चुनाव चिन्ह दार्शनिकको खुकुरी चुनाव चिन्हमा मतदान गर्नुभयो र मलाई विजय गराउनु भयो भने यो कार्यहरू चाहिँ निरन्तर हामी अगाडि बढाउँछौँ र मैले चुनाव जिते पनि हारे पनि यही कार्यनीतिहरू अगाडि बढाउने हो।
सबर 5 मिनट, 5 मिनट,
र अन्त्यमा म यहाँका भौगोलिक क्षेत्रको मुन्दुमी स्थल भएको हुनाले, इम्बिरे यामथाङमा सभ्यता भएको हुनाले, इम्बिरे यामथाङमा सभ्यता यो मुन्दुमको उद्गम क्षेत्रलाई मुन्दुमी पर्यटन प्रवर्धन बनाउनुको लागि यहाँका
अरे 5 मिनट आका, 5 मिनट, 5 मिनट।
Nanda songsabo nanda sala sobrang mo ara tha maksata kan su lukwa nga.
विकास योजनाहरू, ठुल्ठुलो hydro पावरहरू, अवैज्ञानिक हाइड्रो पावरहरू, अवैज्ञानिक योजनाहरू चाहिँ त्यसलाई चाहिँ ILO 116 जनताको अधिकारमा भएको हुनाले, जल जङ्गल जमिन चाहिँ जनताको अधिकार निर्णय भयो बिना आएको हुनाले त्यसलाई चाहिँ खारेज हुनुपर्छ।
मेन 5 minute, 5 मिनट।
यो हाम्रो माग हो। यहाँनिर मुन्दुमी क्षेत्र ताप्लेजुङको मुखुमलुङ क्षेत्रमा हाम्रो पवित्र मुन्दुमको आस्था हो। यहाँ फेदाङमाले दुई तिनवटा भाषा भन्छ। यो फुरुम्बोको फेदाङमाले मुगोपलुङमा भन्छ, यहाँका मिया खोलाले सेमुक्ति गोङमा भन्छ, यहाँका तम्बर खोलामा मुकुमलुङ भन्छ। सबै हाम्रो शक्तिमान हो। यो मुकुमलुङ त्यत्तिकै भनेको होइन, मुन्दुमी परिभाषामा आफ्नै जमिनबाट आफ्नै शरीर अङ्गै मुन्दुमी वाचन गर्दाखेरि त्यसमा मुन्दुमी भाषा छ। तपाईँले मुन्दुमी पनि म सुनाउन चाहन्छु। मुखुमलुङ किन भनियो, यहाँका तागेर निगोपलुङ किन भइयो, यहाँ मिबोपलुङ किन भइयो, मिदिलुङ किन भनियो? यो हाम्रो मुन्दुमको सभ्यता हो, बिरियामथाङको सभ्यता हो। हामीले मुखुमलुङलाई सम्बोधन गर्दाखेरि मु इक्सादिङ खाम्बे लक्ष्य चिरी सिमाङ तेरे थेमाङ मुदाकामाङ खेदाकामाङ मुगोपलुङमाङ मुरोलुङमाङ खेरोलुङमाङ सावागे येकोपमाङहा इक्सादिङ खाम्बे खाबु गुसिङ बोक्ला गुलुङ थक्पा गुबु यङ्गो गुस्सा थोक सावा येकोमा सावा यर अमुकको मुकुमलुङमा आहाङ्गो हाङ्गापलुङमा सावालुङ्गो येकोपलुङमा बेगीगो फाङ्गपलुङमा सावा बोगिरो येइङ बोगिरो खन्नो इक्सादिङ खाम्बे लोपा सिङ्गे आप्लुङ्गे ताङसे चोकसे येपाले गयो तोदोगे अमिगे मिक मेल्लङे खासेन्नी खालु मेम्बेने अमुकको मुकुमलुङलाई निसेसेका अथक याम्बे ओथादाङ्गो मिचुम्लो ओन्धाक्ताङ्गो मिचबेबे ओन्धाक्ताङ्गो भनेर मुन्दुममा वाचन गरिन्छ।
Ha a joy जाने गर्नु एकछिन दियो।
लयबद्धमा यसले चाहिँ हाम्रो फेदाङमाहरूलाई यो पृथ्वी जमिन आकाश पताल सबै मुन्दुमी क्षेत्रको मुन्दुमको ज्ञाता भनेको यहाँका शिवाका यमी साबा फेदाङमा येवा साम्बा सेवा साबा सबै हामी यहाँका आदिमकालका रैथाने मूलवासीको हक अधिकारमा यसलाई मुन्दुमी सभ्यता र इम्बिरी यामथाङ सभ्यता भनेको हो। किनभने यो मुखुमलुङ त्यतिकै भनेको होइन। हामीले फेदाङमाले के भनिन्छ भने ए इक्सादिङ खाम्बे ल सम्दाङ खाबुदिङ कुसिङ सम्दाङ पोक्लागेङ गुलु सम्दाङ इक्सादिङ खाम्बे सेप्से लोकफादे हिम सिङ्किम हिम सेप्से भन्दाखेरि हाम्रो मुन्दुमी सभ्यता हो, हाम्रो मुन्दुमको अवलोकन हो, स्लोगन हो।
सफा 5 मिनट छु।
स्लोगनमा के हुन्छ भने त्यहाँ याप्मा थुङ्बाहरू पूजा गर्दाखेरि अगुवानामा मुरुम सिलाङमा उठ्दाखेरि त्यही मुकुमलुङले वाचन गरेर उठिन्छ, त्यहीबाट मुन्दुम वाचन गरिन्छ। हाम्रो मुन्दुममा के भन्छ भने ए आमुकु मुकुम लुङमा ए आहाङ्ग हाङ्ग लुङमा ए सावागेन येकप येपाले बिगियो हाङ्ग येपाले धो आमुकु मुकुम लुङमा ए धो सिबाकेन येबो यो नुफागेन सिङ्गिम यो को यो धो गेन अमुले पाले आको खासन्दिङ खालोन येपाले धो भङ्दुरा के कुरा जङ्दो धो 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 रे मिकचुम मेले के मिकचुम जुम मिक मेले के रोसेवा ए हेना येपाले खादो येपाले आफ्नो ताङसे एबे ओ भनेर यो मुकुमलुङमा त्यतिकै भनेको होइन। त्यस क्षेत्रमा चाहिँ आज भूकर्मले अतिक्रमण गर्दाखेरि त्यो मुन्दुमको अतिक्रमण गरेर त्यहाँको हजारौं वर्षको लाली गुराँसहरू काटेर नष्ट गरेको छ। त्यहाँ केबल कारले पर्यटन प्रवर्धन, विश्व पर्यटन प्रवर्धन बनाएर त्यहाँका मुन्दुमले तहस नहस गरेर एउटा लपडाँडा बनाउने कोसिस गरेको छ। यही हामीले नै भोट दिएको सूर्य र रुख भन्ने पार्टीको त्यो विकास नीति अन्तर्गतमा यसरी व्यापारिक केन्द्र बनाएको छ। त्यसैले गर्दाखेरि आज व्यापारिक केन्द्र बनाउनु हुँदैन। यो तागेरा निङ्वाफुमाङहरूमा चाहिँ केबल कारहरू हाम्रो मुन्दुमी क्षेत्रको पवित्र तागेरा निङ्वाफुमाङ, यही तागेरा निङ्वाफुमाङ यही सावा याहाङ बाङबे यही परतिर छ। सावा याहाङ बाङबे भनेको तागेरा निङ्वाफुमाङ भन्दा माथितिर सावा याहाङ तेल्लोक भन्नेमा चाहिँ खाउ लुङजङ भन्ने हुन्छ, माथितिर जाँदाखेरि खाइक लुङ भन्ने हुन्छ। त्यो मुन्दुमी सभ्यताहरू चाहिँ हामीले सावा याहाङहरू चाहिँ यहाँ आप्लुङले ताङसेप गरेर यहाँका उहिले सेजियो बुझियो सा सावा याहाङ सा भनेको को हो भन्दाखेरि हामी नै हो मानव। सेजियो बुझियो सा यहाँका सेजियो बुझियो सा सावा याहाङ सा मेन्छानगे नम्यामी सा यही पिपुधापमा हामीले आगो उत्पादन गरेर आगो उत्पन्न भएको थाकथलो भनेको यही मितोलुङ हो, यही पिपुधाप हो, मिदिलुङ हो, सुलदुम्बुङ हो। यही सावा याहाङ हाङबादे लोकफादे हो। यही पर तागेर मासतिर सावा याहाङ लुङजङहरू छ, खाउ लुङजङहरू छ, खाइ लुङजङहरू छ। यो मुन्दुमी सभ्यतालाई चाहिँ आदिमकालको प्राचीन मानव सभ्यताको अर्ग्यानिक संरक्षण गर्नुको लागि यसलाई चाहिँ कुनै विकास योजनाहरू बनाएर यहाँका सिमेन्ट इँटाहरू कुनैहरू प्रयोग नगरी नेचुरल ढुङ्गाहरू कायम गरेर त्यसलाई सदाको लागि संरक्षण गर्नुको लागि आवाज उठाउने पार्टी भनेकै तपाईँले नै भोट हाल्ने, तपाईँकै चुनाव चिन्ह, तपाईँकै प्रिय लोकप्रिय चुनाव चिन्ह, तपाईँको मतदान गर्ने नै दापसहितको खुकुरी चुनाव चिन्ह भएको हुनाले यही फागुन 21 गते मतदान गरेर तपाईँकै पक्षमा चाहिँ एउटा मतदान गर्नुको लागि आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई यो अन्त्यमा यो सानो पार्टी दापसहितको खुकुरी चुनावमा भोट गरेर भोट खेर पठाउने, चुनाव नजित्ने अनि खेर जान्छ, त्यहाँ हाल्नु हुँदैन। यो काङ्ग्रेस एमालेको चाणक्य नीति अन्तर्गतमा हामीले तहस नहस गर्ने रणनीति हो। यो भोटै नदिएपछि कहाँबाट जितिन्छ? भोट दिएपछि पो जितिन्छ त, मतदान हालेपछि पो जितिन्छ त। अनि मतै नहाल्ने कहिले नजित्ने भन्दा कहिले जित्छ? आफ्नै खुट्टामा आफै पञ्चर हान्ने अनि यहाँनिर चाहिँ चुनाव खेरो गऱ्यो भने हिँड्ने। हामी यस्ता खालको नीतिबाट पर उठेर मानिसहरूको रूपमा तेजिलो शारीरिक रूपमा स्वस्थ भएर सोचेर आफ्नो मुन्दुमी लक्ष्यले चाहिँ पुरा गर्नुको लागि मतदान गर्नुपर्छ। त्यसैले आफ्नै मत अधिकारको हामीले तानेर त्यहाँनिर खुकुरीमा भोट हाल भनेर हामी तानेर लाउनु मिल्दैन। तपाईँहरूको इच्छाको कुरो हो नि त। इच्छाको व्यक्तिले आफ्नो अस्तित्वले, आफ्नो मुन्दुमले, आफ्नो पहिचानले जोगाउनुको लागि दापसहितको खुकुरीमा मतदान गर्नुहोस्। एउटा भोटको महत्त्व कति हुन्छ राज्यमा तपाईँहरूले आज सुनाउन चाहन्छु। आज फोक्ताङलुङ गाउँपालिकामा एकजना दापसहितको खुकुरी चुनाव चिन्हमा मतदान गरेको मतगणनामा राज्यलाई पहिलो नम्बरमा रातो खेर गरेर पर छुट्याइराख्छ। त्यहाँ करोडौँ खर्च गर्दा पनि, हजारौँ लाखौँ खर्च गर्दा पनि यहाँनिरबाट किनेर किन्नु नसकिने जीवित लिम्बुवान भूमिको एउटा लिम्बुवानी सेना रहेछ।
यो व्यक्ति चाहिँ खतरा रहेछ भनेर चिनिने गनिने यो दापसहितको खुकुरी चुनाव चिन्ह यतिको महत्त्वपूर्ण चुनाव चिन्ह हो। सूर्य या माटो, घन्टी, रुख गणना हुँदैन, मतलब हुँदैन। तपाईँहरूले भनेको जस्तै खेरो जाने हो, होइन? आज खुकुरी चुनाव चिन्ह भनेको यति महत्त्व भएको चुनाव चिन्ह हो। यहाँ चुनाव चिन्ह खुकुरी भनेको वीर गोर्खाली यो योद्धाले लिम्बुवानको काङ्सोरेले चलाएको। यो त फेजुमदिङ भैया मुन्दुम भाषामा पनि आउँछ, फेजुमदिङ भैया मुख हिलिसो तेलासो चुलिदिङ भैया मुख भनेर मुन्दुममा वाचन गरिन्छ। यो मुन्दुमी सभ्यताको चुनाव चिन्ह दापसहितको खुकुरी चुनाव चिन्ह हो। त्यसैले तपाईँहरूले मतदान गर्ने तपाईँहरूको अधिकारको कुरो हो। यसलाई यो त्यत्तिकै राखिएको चुनाव चिन्ह होइन। आदरणीय बुवा आमा दाजुभाइ दिदीहरू, धेरैले भन्यो तपाईँहरूको यसो चुनाव चिन्ह भएन, खतरा भयो भन्छ। खतरा नै हो यो। जीवित लिम्बुवान कहिले हारेको छ? सुन्नुभएको छ थिबोङ याक्थुङबाहरू हारेको छ भनेर? आज विश्वको क्रान्तिमा, विश्व संसारमा कहिले नहार्ने दापसहितको चुनाव चिन्ह खुकुरीलाई अबको मतदान गर्ने हो। तपाईँको एक भोट एउटा वीर योद्धा, लिम्बुवान योद्धा जीवित एकजना रहेछ है भनेर गणना हुनेको लागि तपाईँको एक भोट मतदान हुनुपर्छ। हामी चुनाव जिते पनि यहाँका योद्धा हौँ। यो माटोको संरक्षण गर्ने, माटोको अस्तित्वसँग लड्ने दापसहितको खुकुरी चुनाव चिन्ह हो। त्यसैले आदरणीय बुबा आमा दाजुभाइ दिदी बहिनीहरू, यही कुरा राख्नुहरू, यही सुनाउनु आएको हो। र आज यो हाम्रो यहाँका आदिमकालदेखि चलिआएको परम्परागत संस्कार संस्कृति युमा साम्यो महासभाले चाहिँ आजको फागुन 15 गते, फागुन 15 गते याक्वा तोङनाम मनाएको याक्वा सेवालाई चाहिँ यहाँ उपस्थित यही पूजा आजामा आउने सम्पूर्ण बुबा आमा दाजुभाइहरू, आजको पूजा सम्पन्न भएको र सबै दाजुभाइहरू उपस्थित भएर आजको यो बाढी पहिरो नजाओस्, अन्नपालीमा चाहिँ तिङदिन हारामिक्सो मेल्ला ए कयो ताफेम्बा थुक्वा माङवा फन असिना हावाहुरीले अन्नपालीहरू नलगोस्, नजाओस् भनेर पूजा आजा गरिएको छ। यहाँका हाम्रो आदरणीय साम्बा, यहाँका साम्बा आइतराज गुरुहरूले पूजा गरेको पुरा होस्। यसलाई चाहिँ म सङ्घीय लोकतन्त्र राष्ट्र मञ्चको तर्फबाट, म पार्टीको प्रत्यक्ष उम्मेदवार मुक्साम लाबुङको तर्फबाट तपाईँहरूको आजको सामाजिक कार्यलाई चाहिँ सफलताको हार्दिक शुभकामना दिँदै यो इक्सादिङ खाम्बे यामसेसे, तरङ गेन्दाङसा यामसेसे, केजङदिङ सुरी यामसेसे, मिधुङदिङ मिरा यामसेसे, कम फाबु गुसिङ भोग्ला गुलुङ थक्पा गुरु यङङ गुसा यो कयो सोधाङ यारिम चारिम दाङमा आसेन सेवङ्गे अङ्गे हाङमा सोधिङ यारिम चारिमले कुन्दाङमा युमा माङ्गेन आनाक तुम्मङ आई सेवा आजोगुमङ तादी कङधो आनी जेन कयो सोधा यारिम चारिम आदेशुम कयोबा जम्मा माकी बेना आहेरुम आलेतुम्बा थो केतङ पोङल तुमल अनि हाङवारे कुन्दाङबा, माङवारे कुन्दाङबा, तकमुइरे कुन्दाङबा, याङमुइरे कुन्दाङबा, हिल्ली मैरे कुन्दाङबा अबोङल केलबा अन्त कयो शिवाके मिसाबा साम्बेरे सेवा जोगो आबेरङवा खाने के थो थोबो गुबो के लगराङबा एङ्गा लुङमेन्दिङ नुनिङवा फेरि पनि हार्दिक शुभकामना दिन चाहन्छु सबैले। यति भन्दै म मेरो कुराहरू, छोटो कुराहरू छलफल गरेँ, कुरा राखेँ। मेरो धेरै अन्य कुराहरू टुटफुट भएकोमा, बढी कुरा गरेमा तपाईँहरूले क्षमा माग्दै म सरी माग्न चाहन्छु र आगामी चित्त नबुझेको कुराहरू फेरि बसेर छलफल गरौँ र कुरा गरौँ भन्दै एकपल्ट हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ के छ भने जनताहरूसँग चाहिँ ग्रुपिङ फोटो खिच्ने चलन छ। सबै यो डाँडा, यो युमाङ चोकमा चाहिँ, यो युमाङ चोकमा चाहिँ सबै एक भएर एउटा फोटो, सामूहिक फोटो खिचेर छुटौँ। भोलि यो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नयाँ सालमा चाहिँ क्यालेन्डर आउँछ, त्यो क्यालेन्डरमा हाम्रो फोटो होस्, हाम्रो स्मारिका छापिनेछ, त्यसमा तपाईँ हाम्रो फोटो होस् भन्ने कुरा राख्दै म यी छोटो कुरा मेरोलाई कुरा राख्दै बिदा हुन चाहन्छु। सेवारो, जय लिम्बुवान, सङ्घीय अभिवादन।